तपाईँहरूले। सबै सुन्तला फेद्यो सबै यो।
यसको गएछ, गएन, जान्थ्यो, भइहाल्यो नि। के छ र जस्तो लाग्छ भन्नु पऱ्यो। त्यो अक्षरहरू त बनाउनु। अरू त अब अर्को नै हेरौँ त, अन्तिममा नलाग्ने। जस्तै गयो, जान्छ, जाँदैन, जाने, अन्तिममा जस्तै गएको।
Hey everyone, good morning and welcome back to another episode of PNV। चस्माले कस्तो देखिरहेको छ मलाई थाहा भएन। यहाँ हस्पिटलमा आएको थिएँ नि, नहुने रहेछ, इमर्जेन्सी मात्रै अरे यतिखेर। इमर्जेन्सीको चाहिँ के सुविधा छ भने 20 रुपियाँ टिकटको 50 रुपियाँ टिकट। सुविधा हो कि त के भन्ने, इमर्जेन्सीलाई चाहिँ झन् सस्तो हुनुपर्ने होइन, त्यो लाग्छ कि मलाई। तँलाई के लाग्छ भन्दा?
हो।
हो किन भन्दा इमर्जेन्सी आएको हुन्छ, उसलाई चाहिँ ठटाएर लिएको, ठिक हो त। इमर्जेन्सी चाहिँ सस्तो हुनुपर्ने हो क्या, त्यो चाहिँ मलाई लाग्छ।
यो विषयमा केही बोल्न मन लागेन।
मेरो चाहिँ त्यो विचार हो।
अहिले त फेरि एकचोटि हेरौँ, एकचोटि निहालेर घाममा बसेर हेरौँ न यसलाई।
नतान्न एकछिन। ए कस्तो छ यसलाई मलाई मैला आउँछ छोड।
पस्न ले नि त, पैसा ले नि त, पैसा ले, पैसा ले।
ए के को पैसा तँलाई? पैसा अब त्यहाँ आएको थियौँ, ब्रेक टाइममा 15 मिनट सकिसक्यो। हिजोको चस्मा बाइकट गरेर फेरि चस्मा
कहाँ हिँडेको?
क्याम्पस चस्मा हातमा आएको हिजो किनेको थियो, सुहाएन।
अघि त अर्कै ड्रेस थियो, अघि त अर्कै ड्रेस थियो।
यस्तै ल किनेको
केटाहरू ड्रेस पनि किन्दै फेर्दै गर्छन्।
ल गाइस है, हामी चाहिँ अब यस्तो किन्ने फेरि यसको हो क्या चस्मा चाहिँ, त्यसले अलिक सुहाएन छ यसलाई, टिका लगाएको छु क्या मैले फेरि, यसलाई सुहाएन छ अनि त्यही भएर फेरि मैले लगाइदिएको यो। क्याम्पस गएर पढ्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, के भन्दैछ क्या यहाँनिर। अहिले चाहिँ गाइज 3 बजेर 17 कि 27 हौ, 3 बजेर 17 मिनट गइसकेको अवस्था छ। यतिखेर घर आउँदैछु यार म, त्यस्तो खानै खाएको छैन, भोक लागेर टेन्सन छ। ठिकै छ, केही छैन। फेरि मौसम चाहिँ देख्न सक्नुहुन्छ, आज चाहिँ अब पानी आउँछ आउँछ जस्तो गरिरहेको छ, किनभने हेर्नु न मासतिर आकाश हेर्दा पनि थाहा हुन्छ कि आज चाहिँ जे होस् पानी आउनेवालै छ। फाइनली म पार्टी खोला आइपुगेको अवस्था छ, अब घर जानुपर्ने छ। गइरहेको छु निरन्तर, पाइलाहरू लम्काइरहेको छु यसरी। अब पुगौँ अनि के कस्तो हुन्छ, के छ कसो छ हेरौँ। अनि पानी आउँछ भने अब यता गर्नु लास्टै बिहान 5 बजे हिँडेको मान्छे 3-4 बजे घर पुग्नु परिरहेको छ। ठिकै छ है। त्यसै चाहिँ मौसम यस्तो छ, पानी चाहिँ आउँछ होला सायद आज, चिसो हावा पनि चल्दैछ। जे मन लाग्छ त्यही भन, मायामा जालझेल भएकै हो भन्ने गीतमा मैले एउटा टिकटक बनाएर हालिदिएको छु। पवन नेउपाने भ्लग सर्च गरेर कमेन्ट गरेर सर्च गरेर गएर like comment share and share गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला है त, टिकटकमा फलो गर्नु होला। त्यति भन्नको लागि म अहिले भिडियो बनाइरहेको छु। हाम्रो गाउँको नजारा मैले धेरै दिनपछि देखाएको थिइनँ, अब एकदम यस्तो धमाकेदार भिडियोहरू आउनेवाला छ। तपाईँले त्यसको अलिकति वेटिङ चाहिँ गर्नुपर्ने हुन्छ, पर्खाइमा रहनुपर्ने हुन्छ त्यो भिडियोको लागि। बवाल बवाल भिडियो आउनेवाला छ। हाम्रो वाच our पनि लगभग लगभग अब चाहिँ 200-300 मात्रै बाँकी छ है साथीहरू। यस्तो छ यहाँ चाहिँ यो हाम्रो गाउँघरको नजारा। पानी आउला जस्तो छ क्या आज, त्यही भएर यस्तो म चाहिँ लागिदिइरहेको छु यसो वाचिङ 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 गरेर है भ्लग बनाउन, कस्तो छ हाम्रो गाउँठाउँ भनेर देखाउन, गाउँठाउँ प्रचार प्रसार गर्न भनौँ न होइन, परेन। मैले के गरेर फेरि भिडियो स्टार्ट गरेँ भने गाइस तपाईँहरूलाई देख्न सक्नुहुन्छ सुन्तलाको फेदमा चाहिँ एज you can C सब यो सुन्तलाको फेदमा देख्न सक्नुहुन्छ है तपाईँहरूले। सबै सुन्तलाको फेद यो सबै यो गरेको छ नि, यो चाहिँ बोडो पेस्ट भन्छ होइन। यो चाहिँ अब निलो तुथो र कृषि चुनलाई चाहिँ सब देख्न सक्नुहुन्छ। यो सुन्तला खेती हो यो। बोखिम त एकदम उर्वर भूमि हो नि त यहाँनिर चाहिँ। अब निलो तुथो, कृषि चुनलाई चाहिँ मिलाएर लेपन गरेको। त्यो गरेपछि के हुन्छ भने कमिलाहरू रुखमा चढ्न पाउँदैन एउटा कुरा। अर्को कुरा अब सुन्तलाको बोक्रामा अब यो किराहरूले खान पाउँदैन फेदमा, त्यो हुनाले गर्दा चाहिँ सुन्तलाको सर्वाङ्गीन रक्षा र धेरै फल पनि दिन्छ। त्यही भएर चाहिँ सबले अब गरिसकेको छ, हाम्रो पनि गर्नु परेन, भ्याएकै छैन। अब यस्तो छ कि मेरो अहिलेको समय नै मिलिरहेको छैन, किनभने अब बिहान 5 बजी हिँड्यो, 4 बजी आयो, त्यस्तो त्यस्तो भएको छ। त्यही भएर हाम्रो चाहिँ रित्तै छ सुन्तला फेद्न हानेको छैन, हान्नु पर्नेछ। अब यो कुन दिन फुर्सद हुन्छ त्यो दिन चाहिँ म डाङडुङ डाङडुङ सब यति काम गर्नुपर्ने छ, त्यो बयानै गर्नु ल त्यति धेरै कामहरू छ। तर दाउरा बोक्नुपर्ने छ, पानी आउन आँट्यो होइन, यो छाना कस्नुपर्ने छ, उडाएको उडाइ छ होइन। अब त पानी आउने समय सिजन सुरु भयो नि त अब। अनि अब कति छ कति मकै छर्ने कामहरू सुरु भयो अब गाउँघरमा, त्यस्तो कामहरू छ। त्यही भएर चाहिँ अलिकति म चाहिँ अलिकति फुर्सद भएको छैन, सब कामहरू लठीभद्र रूपमा लन्ठ्याङ्ग भइरहेको छ हाम्रो घरको चाहिँ। अब एक दुई दिन फुर्सद भयो भने त यस्ता काम त बनाइहालिन्छ, तर फुर्सदै भएको छैन। अब हेरौँ, म अब एकछिनपछि भेट्छु तपाईँहरूसँग। सो गाइस, अहिले चाहिँ 4 बजिरहेको छ, म चाहिँ भर्खर उठिरहेको छु, एडिट गरेर अब अपलोडमा लगाइदिन आँटेको। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। इन्स्टाग्रामको लिङ्क इन the description. त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much.